कहाँसम्म पुरा छ गएको छौ म? उम्मो गएको छौ कहाँसम्म पुरा छ? कहाँसम्म पुगेछ बाटो गएको छौ म भनेको।
भनेर त्यो नि लेख्ने।
भनेर त्यो नि टाइटलमा हाल्नुभयो।
खारम र खारम फर्काउनु
धार्मिक पर्यटन स्थल नि भयो, त्यहाँ त टोट्के जाने बाटो नि भयो क्या, यो त सर्टकट।
टोड्के पूर्ण गाउँ अब
यो बाटो पो सर्टकट रहेछ।
मन्दिर जम्मै भ्यायो नि।
को जाने, म जाने हो? म त जोक्कर हो, जता पनि जान्छु। ढुङ्गा फोर्ने हो।
यति गर्दै गयो भने तल उहाँ त्यति सम्मै खानु पर्दैन क्या। यहाँ यति जाँदाखेरि तलैसम्म खानु पर्दैन क्या।
जतिमा ढुङ्गा बस्छ त्यति मात्रै खाँदै जान्छ।
त्यो माथि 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 तलै पुऱ्याउनु पर्छ। ल ज्वाइँ त्यहाँ हालिहाल्नुहोस्। ऊ त्यो यही ढुङ्गालाई तानेर हो भइहाल्छ क्या, भइसक्यो। बनाउन ढिलो भयो। अहिले चाहिँ अल्गो भयो भने के हुनु? खाल्टो पऱ्यो।
तर
मामी अहिले त ग्यादरिङ हानेर आएको नि, फोटो भिडियो आउँछ भनेर सबै।
अनि ल कान्छो बा।
प्रधानमन्त्री स्वरोजगारको काम हो।
हजुर।
यो चाहिँ तल आरनटोल गत्तेखर के अरे यो
हजुर।
डाँडा।
टैडाँडा भन्ने पद मार्ग हो।
हजुर।
यो चाहिँ टोटल लागत चाहिँ 4 लाखको छ।
हजुर।
यहाँ चाहिँ सबै युवा केटाहरू चाहिँ लागि परेर तीव्र तीव्र तरिकाले चाहिँ काम चाहिँ अघि बढाइरहेछन्।
बेरोजगार यो केटा।
हजुर।
यसमा चाहिँ बुढो खाएर सबैलाई चाहिँ हामीले समेटेर चाहिँ तलदेखि माथि भेलको सबैजनालाई समेटेर चाहिँ काममा लागि मेटी गरेर गरिरहेछन्। लगभग अब हाम्रो काम चाहिँ सिद्धिन सिद्धिन लागिरहेछ।
हजुर।
यसमा चाहिँ हाम्रो सरकारलाई धन्यवाद दिनु पर्यो। अब मेरो नाम चाहिँ रमेश पाइजा, बेनापा 10।
नाम पनि भनिदिनु न कान्छा। हजुर। ल धन्यवाद हजुरलाई।
ताली ताली ताली। यो अहिले नापेन्छ अहिले। ओ सुन्ने साला, अहिले त्यो घन छिन हान्नेलाई त्यो आँसी लिएर आउने भन्नु है।
ए भेना भने सम्झने राखिदिनु पऱ्यो भने।
आउँछ कि भनेर।
नगर्नु का साला।
उहाँ त अस्ति चाहिँ खिचेर कहाँ अनेक ताल बनेछ त नि पाइदिएर सालाले त।
होइन।
हिँड्दै हिँड्दै खिच्यो भने चाहिँ साला अलि ह्यान्डसम भएर खिचेको बल्ल होइन, बेला भेटेर बसेछ कि।
ल गयो है भेना। जस यो बाटो आज त्यो दिलमुनि थियो, यहाँसम्म आएछ भनेपछि काम चाहिँ निकै स्पिडमा भएर रहेछ।